यो हाम्रो फेसबुकबाट उहाँहरूको अब कम्पनीहरू भयो, के भयो, त्यस्तो त्यस्तो एउटा संस्थाहरू भयो।
उपहार।
मार्केटिङ त राम्रै छ नि, बनाउनु पनि भ्याउँदैन।
त्यही
मार्केटिङ त राम्रो छ।
बुक भइगयो।
यो सबै यो अहिले लिन आउँदैछ, यो दुइटा अहिले लिन आउँदैछ।
र अहिले भने हामीले उहाँको काम गर्ने वर्कसपभित्र।
नमस्कार, म सिमरन तिरुवा। हजुरहरूलाई यो लोहगढ टाइम्समा स्वागत छ। अनि हेरिदिनुहोस् होला आजको ताजा खबरहरू, अनि साथै लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लोहगढ टाइमको यो स्पेसल एपिसोडमा स्वागत जनाउँदैछु। आज भने हामी गाडीधुरामा उपस्थित भएका छौँ र यहाँ हामी यस्तो प्रतिभाको खोजीमा आएका छौँ कि उहाँले चाहिँ एउटा विकलाङ्ग भएर पनि आफ्नो कलाहरूलाई धेरै नै प्रचलित गरिसकेको छ र उहाँको कलाहरू हामीले सुनेको थियौँ महेन्द्र सिंह धोनी, प्रधानमन्त्री नरेन्द्र मोदीजीसम्म पनि पुगिसकेको छ र उहाँको यस कलालाई आज मूल्याङ्कन गर्न हामी सबै लागि परेको छौँ र उहाँको यो वर्कसप या दोकानमा आएका छौँ र हजुरहरूले सिधा फ्रेममा देख्नु भइरहेछ उहाँले बनाएको यो कलाकृति डिएचआर टोय ट्रेन। र यसै विषयमा हामी उहाँसँग केही जान्ने प्रयास पनि गर्नेछौँ र कसरी बनाउनुहुन्छ त उहाँले डिएचआर टोय ट्रेन, यस विषयमा पनि हामीले हजुरहरूलाई देखाउनेछौँ। अघि भने हामी उहाँको दोकानमा गएका थियौँ र उहाँको वर्कसप, ठुलो वर्कसप चाहिँ उहाँको घरमै भएको हामीले सुन्न पाएर अहिले उहाँको घरमा आएका छौँ हामी। र हजुरहरूले देख्नुहुँदैछ उहाँले बनाएको यो डिएचआर ट्रेन बाहिर सुकाएर राखिराख्नु भएछ, सायद पेन्टिङ गरेर होला। एकदमै मेहनत गरेर उहाँले बनाउनु भएको यो डिएचआर दार्जिलिङको एउटा ट्रेन हजुरहरूलाई हामी देखाइरहेको छौँ। अनि अर्को पनि आइसकेको छ। यो चाहिँ सुकाउनु लागिराख्नु भएको है।
हजुर, सुकाउनु लगाइराखेको।
र अहिले भने हामीले उहाँको काम गर्ने वर्कसपभित्र आएका छौँ र यस कार्यमा उहाँको दादा बसन्त रसाइलीज्यूले पनि सहयोग गर्नुहुँदैछ र हामीले यहाँ हजुरहरूलाई फ्रेममा देखाइरहेका छौँ। यो उहाँको कार्यालय। अहिले भने दर्शकवृन्द हामी उहाँको घरमै प्रस्थान गरिसकेका छौँ र यसै ठाउँमा उहाँले टोय ट्रेनहरू बनाएर धेरै नै नामहरू कमाइसक्नु भएको छ। हजुरहरूलाई पनि हाम्रो लोहगढ टाइममा स्वागत जनाउँछौँ।
नमस्कार,
हजुर, आफ्नो परिचय गराइदिनुहोस् न।
म बसन्त रसाइली,
म आदित्य लामा।
आदित्य लामा भाइ।
हजुरहरूको यो टोय ट्रेन विषयमा है अलिकति बताइदिनुहोस् न, यो टोय ट्रेन के हो, कसो हो है, हाम्रो दर्शकहरूलाई धेरैलाई थाहा पनि नहुन सक्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो एक्चुअल चाहिँ यो टोय ट्रेन भन्दा त खासमा त टोय ट्रेन त होइन, टोय ट्रेन भनेको चाहिँ खेलाउना हो। त्यो चाहिँ अब भन्छ, तर मान्छेले टोय ट्रेन टोय ट्रेन भनेर प्रायः टोय ट्रेनै छ, किनभने टोय ट्रेन भनेको चाहिँ खेलाउना हो। तर यो चाहिँ खेलाउना चाहिँ होइन। अब योलाई एउटा मान्छे नै बोक्छ, तर अब सानो देखेर मजाको देखेर यसलाई चाहिँ अब टोय ट्रेन भन्ने खोजेको। अब यो मोडल चाहिँ अब हामीले बनाउनु बहुत पहिलादेखि बनाउनु थालेको र सँगसँगै उहाँ भाइलाई पनि मैले काम साम सिकाएर उहाँले पनि अहिले सबै योहरू उहाँले सबै बनाउनुहुन्छ। र यो हाम्रो मेन उद्देश्य चाहिँ के हो भने यो दार्जिलिङ क्षेत्रबाट यो टोय ट्रेन आस्ते आस्ते हराइसकेको छ। अब लगभग मोटामोटी 15-20 वर्षमा चल्छ होला, त्यहाँबाट चल्नु पनि छोड्छ होला जस्तो मलाई लाग्छ। किनभने यो बहुत पुरानो, 100 वर्ष, 115-20 वर्ष भइसक्यो र यसको कुनै मर्मती छैन है। र यो दार्जिलिङमा चल्दै गरेको अहिले त प्रायः घुमदेखि दार्जिलिङमा मात्रै चल्छ। र यो चाहिँ अब वर्ल्ड हेरिटेजमा गाभिएको कारणले गर्दा चाहिँ अलिकति थामिरहेको छ।
हजुर
यो बाहिरको वर्ल्ड हेरिटेजले यसलाई फन्डहरू दिन्छ, यसलाई हेर्छ र त्यस कारणले अन्त यो बनाउने उद्देश्य चाहिँ किनभने म पहिला तिन्दारेमा बसेको कारणले गर्दा चाहिँ मलाई यसको रगरगी याद छ, किनभने हामी यही ट्रेनमा खेल्नु बस्नु हुर्किनु सबै गरेको। अनि यो ट्रेन चाहिँ प्रायः मैले बनाएको ट्रेन, भाइले बनाएको ट्रेन चाहिँ विश्वभरि नै पुगिसकेको छ।
हजुर
Ukraine, London, America, Japan, Kathmandu सबै ठाउँतिर मैले प्रायः बनाएको पुगिसकेको छ। अनि मेरो उद्देश्य चाहिँ के छ भने यो ट्रेन पनि प्रत्येक मान्छेको घर घरमा पुगोस्। यो हाम्रो दार्जिलिङको यो एउटा दार्जिलिङको एउटा सान हो है, दार्जिलिङको सान हो।
हजुर हजुर।
र यसलाई हामी जति सक्दो 100% दिएर बनाउने कोसिस गर्छौँ। तर अब अलिक अलिक कता न कता त हाम्रो पनि एउटा किन एउटा त भुल त हुन्छै हुन्छ। त्यसको लागि अब हामी जति सक्दो 100% दिने कोसिस गरिरहेको छौँ। म भाइले पनि राम्रै नै बनाउनुहुन्छ। यो 1800 कति 80 कतिमा यो दार्जिलिङमा उयो भएको, त्यहाँबाट अहिलेसम्म नै चलि नै रहेको छ। र अब यो ट्रेनमा दार्जिलिङमा आएर यो ट्रेन चढ्नु चाहिँ एकदमै मान्छेहरू अब गर्वित हुन्छ, खुसी हुन्छ। जस्तै अब यो स्टिम, यो चाहिँ स्टिम भयो कोइलाले चल्ने, र अर्को पनि छ एउटा डिजेलले चल्ने, जसको चाहिँ अब त्यति भ्यालु छैन जतिको यसको छ। यो चाहिँ ब्रिटिसहरूले उहिले नै इङ्ल्यान्डबाट यो सिपमा भरेर दार्जिलिङ ल्याएको हो, दार्जिलिङ ल्याएको हो। र त्यति बेला मोटामोटी तपाईँको 80वटा जस्तो ल्याएको थियो होला। अहिले लगभग त्यति बेला त बहुत पहिला त अब यो क्षेत्रमा त पहिला त अब गाडी घोडा केही थिएन, रेलैमै यसको आवाजावाह रेलैमै गर्थ्यो सबै। त्यति बेला त हामी मसिनै हुँदाखेरि के हुन्थ्यो, 4 पार्ट 3 पार्ट कुनै कता के के भन्छ पुरा एकदम ओहोरदोहोर गर्थ्यो। तर अब आस्ते आस्ते गाडी घोडा निक्लियो, अब यो मर्मती छैन र हराउँदै गएको छ। र अब यसलाई चाहिँ अब हामीले मोडलको थ्रु चाहिँ अब हामी हातले बनाएर चाहिँ यसलाई बचाउने कोसिस चाहिँ हामीले गरिरहेको छौँ।
र तपाईँसँग हाम्रो भाइ पनि है कार्यरत हुनुहुन्छ, उहाँको के प्रतिभा देखेर चाहिँ तपाईँले उहाँलाई आफूसँग जोड्नुभयो त?
उहाँ बिचरा भाइ अलिकति अब त्यसै कारणले गर्दाखेरि उहाँको त्यो गर्दाखेरि एउटा खुट्टा छैन।
अलिकति बताइदिनुहोस् न यसको कहानी पनि।
र अन्त उहाँलाई पनि मैले उहाँको इन्ट्रेस्टेड पनि बहुत थियो, उहाँले गर्दा चाहिँ मैले उसलाई एउटा जरिया पनि, उसलाई एउटा खाने बाटो पनि हुन्छ होइन, खाने बाटो पनि हुन्छ, एउटा जरिया पनि हुन्छ भनेर उसलाई मैले बोलाएर सिकाएर र आज प्रायः मोटामोटी नै उसले बनाउनु थालेको छ। कतिवटा चाहिँ अब उसको खुट्टाले गर्दाखेरि कतिवटा कुरो चाहिँ सक्दैन, अब सक्ने कुरो चाहिँ उसले प्रायः सबै कुरो मोटामोटी 100% नै उसले बनाउँछ।
भाइलाई कतिको इन्ट्रेस्ट, कताबाट इन्ट्रेस्ट आयो यो हाम्रो डिएचआर ट्रेनको मोडल बनाउनु?
मैले गरेको पनि 5-6 वर्ष भइसक्यो होइन। 5-6 वर्ष अगाडि आएँ अनि दादाले यस्तो यस्तो प्रोजेक्ट छ, यस्तो यस्तो उयो छ होइन, यो राम्रो हो भनेर सम्झाउनु भयो। अनि मलाई पनि यसमा इन्ट्रेस्ट लाग्यो होइन, मलाई पनि देखेर उयो लाग्यो। अनि पछि मैले पनि यसमा इन्ट्रेस्ट लिएर मैले पनि दादासँगै गर्नु थालेँ।
र भाइलाई एउटा यो डिएचआर ट्रेन बनाउनु कति समय जस्तो लाग्छ? यो सानो चाहिँ
सानो तपाईँको मोटामोटी एउटा इन्जिन बनाउनु हप्ता दिन लाग्छ।
हप्ता दिन लाग्छ है।
हजुर।
र यसले मार्केटमा के कस्तो रेस्पोन्सहरू पाइरहेको छ त भाइ?
मार्केटमा त्यसको पुरा उयो छ, डिमान्ड होइन, पुरै धेरै छ।
डिमान्ड त राम्रै छ, डिमान्ड एकदमै राम्रो छ।
हजुर
दार्जिलिङतिर भयो, यता गिफ्टहरू दिन्छ होइन, एउटा आर्मीकोहरूले प्रायः लान्छ, फरेस्टकोहरूले लान्छ, यो गिफ्टहरू दिन्छ। यो सबै मेटलको,
हजुर
हो, यो लाइफ टाइम जान्छ तपाईँलाई।
हजुर
एकदम गिफ्टहरू दिनुमा चाहिँ अब यो जतिको चिज चाहिँ अब म अरू चाहिँ छैन भन्छु। हिजो अस्ति अब ठुल्ठुलो मान्छेहरूले पनि लगिसकेको छ होइन, हाम्रो यहाँबाट एकदमै अब मिनिस्टर लेभलकोहरूले पनि हाम्रोबाट अब हामीले दिएको होइन, तर हाम्रोबाट किनेर लगेर चाहिँ उहाँहरूको अब कम्पनीहरू भयो, के भयो, त्यस्तो त्यस्तो एउटा संस्थाहरू भयो, उनीहरूले चाहिँ लगेर गिफ्टहरू दिने गरेको छ।
हजुर। उपहार। हामीले सुनेको थियौँ है, प्रधानमन्त्री नरेन्द्र मोदीको हातमा पनि हजुरहरूले बनाएको यो टोय ट्रेन पुगिसकेको छ भनेर सुनेको थियौँ है। यसको बारेमा पनि अलिकति बताइदिनु।
हजुर, अब यो त अब लानु त लान्छ, को कसले लान्छ लान्छ, अब हामीलाई त त्यो भन्दैन, कसले कता कसले लगेको थियो, कसले लगेको कता कता लगेको थियो, को कसलाई को कसलाई दिन्छ त्यो त अब त्यो हामीलाई त्यति उयो चाहिँ थाहा हुँदैन।
हजुर
अब हाम्रोबाट त किनेर लान्छ उहाँहरूले, कोही दिल्ली लान्छ, कोही कता कता लान्छ, कोही कता कता लान्छ, तर उहाँहरूले चाहिँ को कसलाई दिएको थियो त्यो पर्फेक्टली चाहिँ अब हामीलाई त्यति चाहिँ थाहा छैन।
हजुर। र हजुरहरूले एक हप्ता लगाएर एउटा सानो टोय ट्रेन बनाउनुहुन्छ है, यो चाहिँ मार्केटमा आउँदाखेरि यसको मूल्य चाहिँ कति रहनेछ?
यो मूल्य त हामीले भलै मेहनतको हिसाबले त हामी त्यति मूल्य चाहिँ पाउँदैनौँ, तर पनि अब हाम्रो एउटा यसमा कष्ट त्यति कष्ट आउँदैन, तर पनि अब मेहनत चाहिँ बेसी छ, मेहनत बेसी छ।
हजुर,
अब यो हामीले विथ ग्लास कभरहरू गरेर हामीले 2500मा बिक्री गर्छौँ यो, होइन, यो 2500मा बिक्री गर्छौँ।
सानो चाहिँ।
यो यसलाई ग्लासहरू हालेर तपाईँको मोटामोटी हामी 5000 गर्छौँ।
हजुर
5000 भन्छ, कतिले दाम पनि घटाउँछ, कतिले घटाउँदैन। प्रायः चाहिँ 5,000 यसको फिक्स छ। यो चाहिँ 2500 रुपियाँ फिक्स, यसको ग्लास कभर आउँछ।
हजुर
तपाईँले योसँगै डब्बावाले पनि भेट्नुहुन्छ, योसँगै डब्बावाले पनि भेट्नुहुन्छ।
हजुर।
कतिले डब्बावालेहरू पनि अर्डर छ, डब्बावाले चाहिँ हामी अर्डरमा मात्रै बनाउँछौँ।
र हजुरहरूले टोय ट्रेन व्यावसायिक रूपमा राखिसक्नु भएको छ है। हजुरहरूलाई कसैले कन्ट्याक्ट गर्नु परे र या यो किन्ने धारणा बन्यो भने कहाँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
तपाईँ सिधा गाडीधुरा सिधा आएर गाडीधुराको एउटा चिया दोकान छ त्यहाँनिर, एउटा गुप्ताको चिया दोकान, जो चाहिँ फेमसै चिया दोकान छ प्रायः, त्यसकै साइडमा हामीले एउटा सानो दोकान खोलेको छौँ।
गुप्ता।
त्यहाँ आएर त्यो दोकानमा हामी एभाइलेबल हुन्छौँ जतिसुकै बेला।
हजुर
हामी 8 बजीसम्म, बेलुका 8 बजीसम्म, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म त्यहाँ बस्छौँ। त्यहाँनिर भाइ बसेको हुन्छ, अथवा मसँग फोनमा कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर।
मेरो फोन नम्बर हो 8436444737। यो जो फोन नम्बरमा कन्ट्याक्ट गर्दा पनि हामीसँग पाइन्छ।
र भाइ अलिकति अस्वस्थ हुनुभएको थियो अरे है, र के भएको थियो बताउनु मिल्छ?
मेरो त क्यान्सर भएको थियो।
क्यान्सर भएको थियो। केमा भएको?
खुट्टामा।
खुट्टामा भएको थियो। अनि त्यही कारण तपाईँको खुट्टा है गुमाउनु पर्यो है।
हजुर।
यसको जर्नी पनि अलिकति बताइदिनुहोस् न।
यसको जर्नी त लामो छ नि।
हजुर, अलि र पनि अलिकति सर्टकटमा
यो त अब तपाईँको भयो 10-15 10 वर्ष भइसक्यो अगाडि, 10 वर्ष अगाडि त्यही खुट्टामा चाहिँ भित्र हड्डी बोन क्यान्सर भएर चाहिँ उयो भएको थियो।
काट्नु परेको थियो है।
हजुर।
र पनि भाइले आफ्नो कलाले गर्दाखेरि है, एउटा यो कलै भनौँ न होइन, कलाले गर्दा नै तपाईँले अहिले यसलाई जरिया बनाउनु भइरहेछ है।
हजुर। हजुर।
र तपाईँ भएकोमा यो किन्नु आउने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर,
तपाईँ भएकोमा यो किन्नु आउने दर्शक मतलब कस्टमरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कस्टमरलाई त अब के भन्नु र, अब कस्टमर किन्नु आयो भने त राम्रो कुरो हो। हाम्रो यो यसलाई हामीले यसलाई अब प्रोत्साहन हुन्छ, यसो अब हाम्रो कलाको पनि अलिकति उयो हुन्छ। जस्तो यहाँ भाइ पनि छ, त्यहाँ भाइलाई पनि बहुत ठुलो हेल्प हुन्छ। अब यही गरेर अब भाइले हामीले अब चल्दैछ, हामी होइन चल्दैछ।
घर चलाइरहनु भएको छ।
र अब तपाईँहरूले यसरी हाम्रो बनाएको, हातले बनाएको यो कलालाई तपाईँहरूले अब हामीबाट किनेर लगेर एउटा हेल्प, हामीलाई पुरो ठुलो हेल्प पनि हुन्छ।
अनि यो हाम्रो भिडियो है जतिजना हाम्रो दर्शकवृन्दले हेर्नु भइरहेको छ, हजुरहरू टाढो टाढो पनि छ भने चाहिँ तपाईँहरूलाई कसरी यो अनलाइनमा पनि है, अहिले अनलाइनको जमाना छ, यसलाई कसरी पार्सल गरेर पठाउन सक्नुहुन्छ कि त्यो पनि बताइदिनुहोस् न।
यो अनलाइन चाहिँ अब हामीलाई थुप्रैले भन्छ, दिल्लीतिरबाट पनि भन्छ, कता कता अनलाइन भन्छ। तर अनलाइनमा चाहिँ अलिकति अब रिस्क हुन्छ, किनभने यो ग्लास छ क्या, ग्लास भएको कारणले गर्दा चाहिँ अब अनलाइन चाहिँ अब त्यति हामीले अनलाइनलाई चाहिँ उयो दिएको छुइनँ।
हजुर हजुर
फेरि अब प्लस अब हामी त्यो भ्याउँदैन पनि अनलाइन उयो गरिरहनु।
हजुर।
अनि अनलाइन भन्दा पनि अब प्रायः गाडीधुरा सिलगढीदेखिको मोटामोटी आधी घन्टा पर्छ। अन्त प्रायः मलाई जति पनि फोन गर्छ, अन्त म आऊ भाइ तिमी सिलगढीसम्म आऊ, सिलगढीदेखि आधी घन्टा लाग्छ, त्यहाँदेखि गाडीधुरामा आयो भने तपाईँले पाइहाल्नुहुन्छ होला। अनलाइन चाहिँ म पठाउनु सक्दिनँ, किनभने अनलाइनमा चाहिँ रिस्क छ, अब त्यो फ्याँकिदिन्छ, कोही बेला केयर गरिदिँदैन, अब यो ग्लासहरू फुटाइन्छ, अन्त पछाडि फेरि हामीलाई नै उयो हुन्छ होइन।
ब्लेम आउँछ
त्यही भएर मैले अनलाइन चाहिँ गरेको छुइनँ। अब तपाईँहरूले पनि मिलाएर तपाईँहरूकै गरेर अब कताबाट लानुहुन्छ भने तपाईँहरूकै रिस्कमा लानु सक्नुहुन्छ।
हाम्रो। हजुर,
र म चाहिँ त्यो अनलाइन पठाउने चाहिँ अहिलेसम्म पठाएको पनि छुइनँ अनि पठाउँदिनँ पनि, किनभने भोलिको दिनमा हाम्रै अब फुटाएर लगिदिन्छ, कोही झारिदिन्छ, कोही के हुन्छ, त्यसले गर्दा हाम्रै अलिकति रेपुटेसन खराब हुन जान सक्छ। त्यही कारण मैले अनलाइन चाहिँ त्यति गरेको छुइनँ।
तपाईँको यो कला त छैछ है, यो बाहेक पनि हजुरको आफ्नो पर्सनल लाइफमा चाहिँ के गर्नुहुन्छ त?
पर्सनल लाइफमा त अब यसो अब म अलिकति सङ्गीतप्रति पनि मेरो छ, म गीतहरू पनि गाउँछु होइन।
रुचि। हजुर,
दुईवटा गीत मेरो अलरेडी नै युट्युबमा छ।
युट्युबको नाम पनि बताइदिनुहोस्।
हजुर, युट्युबको नाममा तपाईँले बसन्त रसाइली सर्च कस्तो जमाना आयो है साथी सर्च गर्नुभयो भने त्यहाँ पनि मेरो गीतहरू यसो भेट्नुहुन्छ होला। र यहाँ भाइले पनि मुरली एकदमै राम्रो बजाउनुहुन्छ।
हजुर
बेला बेला उहाँको मुरलीको धुनहरू पनि हामी यसो फुर्सदको बेलामा, बत्तीहरू नभएको बेलामा, अर्डरहरू त्यति खचाखच नभएको बेलामा यसो भाइको मुरलीको धुनहरू पनि हामी राम्रो बजाउनुहुन्छ उहाँले पनि।
हजुर।
त्यही छ, यस्तै दिनचर्या यसरी नै बितिरहेको छ।
र भाइ यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ के गर्नुहुँदै थियो त?
योभन्दा अगाडि क्षेत्रमा चाहिँ म पहिला रेस्टुरेन्टमा काम गरेँ।
रेस्टुरेन्टमा, यतैभरिमा कि
होइन, उतै बागडोग्रामा।
बागडोग्रामा? र त्यहाँ पनि राम्रै चलिरहेको थियो है।
राम्रै छ।
र यो क्षेत्रमा आउँदा भाइ कतिको हर्षित हुनुहुन्छ त?
हजुर,
कतिको खुसी हुनुहुन्छ भाइ यो क्षेत्रमा आएर?
अहिले त अब मान्छे चिन्यो होइन, धेरैजनाले अब नाम भयो।
हजुर।
यसो त अब कमाइ उयो त उयो इन्कम सिन्कम त बात अलग हो, मान्छेले चिन्छ होइन, धेरै चर्चा भयो, ठुल्ठुलो मान्छेसँग चिनाजाना भयो, नाम इज्जत भयो।
यसरी इन्टरभ्यूहरू हुन्छ। हजुर,
त्यही कारणले म यसमा धेरै खुसी छु।
खुसी हुनुहुन्छ है। र अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ हाम्रो जति पनि हेरिरहनु भएको छ भिडियो?
अरू त अब के भन्नु होइन, अब हामीले अब यही यो दार्जिलिङको यो डिएचआरलाई अब यो यसलाई चाहिँ हामी अब एउटा हिस्ट्री भनेको दार्जिलिङमा यो मात्रै हिस्ट्री भइसकेको छ होइन, र क्विन अफ सिल्क भनेर चिनिन्छ होइन।
हजुर,
अब यो हराउँदै जान्छ अलिकति, त्यही भएर चाहिँ अब यसलाई हामीले चाहिँ अब दार्जिलिङको एउटा न एउटा उयो चाहिँ राखेको सभ्यताको नाममा।
सबै घर घरमा होस् है
हजुर,
सबै घर घरमा पुगोस्।
हाम्रो दार्जिलिङको चिनो।
हामी त्यस्तो रेट पनि तोक्दैनौँ, बाहिरकोलाई यो रेट, भित्रकोलाई यो रेट, सबैलाई टुरिस्ट होस् कि जसुकै होस् कि यो हामी यसमा चाहिँ त्यसो गर्दैनौँ।
सबै।
बाहिरकोलाई पनि त्यही रेट, यहाँकोलाई पनि त्यही रेट। तपाईँले हाम्रो एकदमै एभाइलेबल पाउनुहुन्छ होइन। तर अब कोही बेला इमर्जेन्सी पाउँदैन हामीसँग, पहिला अब 5-6 दिन अगाडि नै कन्ट्याक्ट गर्नुपर्छ, कोही बेला हाम्रो हातमा हुँदैन है।
हजुर,
त्यही कारणले गर्दाखेरि अब कतिले अब इमर्जेन्सी हुन्छ, हामी इमर्जेन्सी पनि गर्छौँ कामहरू, कति दुईजना मिलेर छिटो पनि गर्छौँ। तर अब कोही बेला, तर अहिलेसम्म चाहिँ कस्टमर हाम्रो हातबाट चाहिँ फर्केको चाहिँ छैन।
छैन।
जब हामी यताउति गरेर भए पनि हामी एभाइलेबल गराइदिन्छौँ। तपाईँहरूलाई चाहिएको छ भने हामीसँग नम्बर उहाँ यहाँ हामीले नम्बर दिइरहेको छौँ। अनि गाडीधुरा बजारमा, एकदमै गाडीधुरा बजारमै हाम्रो टोय ट्रेनको दोकान छ भन्यो भने सबैले नै बताइदिन्छ, एकदम गाडीधुरामै।
हस् त दर्शकवृन्द, हजुरहरूलाई यस कलालाई है कदर गर्दै सबैले किनिदिने हामी पनि आशा गर्दछौँ यस लोहगड टाइम मार्फत। अनि हजुरहरूले यति छोटो समयमा पनि हामीलाई एकदम सडनली टाइम दिनुभयो है हजुरहरूलाई।